Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाडौँ र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। यो अहुईको पार्ट 5 हो अथवा यो अन्तिम पार्ट हो। ल हेरौँ, इबेगिल 1 2 결혼식이 끝나고 나서 विवाह भोज समापन भएपछि, विवाह भोज समापन भएपछि अथवा समापन भएर 신랑 부모님과 बेहुलाको अभिभावक र बेहुलाको अभिभावक र 친척들께 드리는 नातेदारहरूलाई टक्र्याइने, नातेदारहरूलाई टक्र्याइने 인사입니다. अभिवादन हो, अभिवादन हो। This is फेबेक। फेबेक भनेको विवाह पछिको ढोकभेट, विवाह पछिको ढोकभेट। सुन्नु, 결혼식이 끝나고 나서 विवाह समापन भएपछि 신랑 부모님과 बेहुलाको अभिभावक र 친척들께 नातेदारलाई 드리는 인사입니다. टक्र्याइने ढोग हो, अभिवादन हो। This is फेबेक, विवाहपछिको ढोकभेट। 회사에서 일을 끝내고 कम्पनीमा काम सकेर 집으로 돌아가는 것을 말합니다. घरतिर फर्केर जाने कुरालाई बुझाउँछ। घरतिर फर्केर जाने कुरालाई बुझाउँछ। This is थैगुन। थैगुन भनेको कामबाट फर्किने, कामबाट फर्किने, कामबाट फर्किने। त्यसो 회사에서 일을 끝내고 कम्पनीमा काम सकेर 집으로 돌아가는 것을 말하면 घरतिर फर्केर जाने कुरालाई बुझाउँछ। This is थैगुन, कामबाट फर्किने। नेक्स्ट, खथन बोक्रा छोरोक्सेकिएको हरियो रङ भएको, छोरोक्सेको अर्को सिनोनिम नोक्सेक। This also हरियो रङ। बोक्रा हरियो र आनन पालगानसेकीको भित्र रातो रङ भएको छुलमुनैगा फित्तापट्टि, छुल भनेको डोर्यो, मुनै भनेको पट्टी, छुलमुनै फेटापट्टि, फेटापट्टि भएको 여름 과일이에요. ग्रीष्मकालीन फलफुल हो, ग्रीष्मकालीन फलफुल हो। This is सुबाक। सुबाक भनेको के? खरबुजा भनेको बाहिर चाहिँ हरियो फेतापट्टि भएको यस्तो, भित्र काट्दाखेरि रातो हुने भनेको है। खदन छोरोक्सेकीको बोक्रा हरियो र आनन पाल्गानसेकीको भित्र रातो रङ भएको छुलमुनैगा इनन डोरी पट्टी भएको भने फेटापट्टि भएको, यस्तो फेटापट्टि भएको, यसरी फेटापट्टि भएको। 여름 과일 ग्रीष्मकालीन फलफुल हो भनेको गर्मियामा खाने फलफुल हो। सुबाक खरबुजा। खातन छैमेरल खाजेन समान रुचि बोकेका भने समान रुचि भएका, समान रुचि भएका सारामदरी मानिसहरूले छुइमी वाल्दोङल खाच्यान रुचि क्रियाकलापसँगै गर्ने, रुचि क्रियाकलाप सँगै गर्ने। मोइमिम्दा भेला हो भनेको जमघट हो, This is थोङोए club. This is के रे क्लब समूह। सुन्नुहोस्, खाथन छैमेरल खाजिन समान रुचि बोकेका भने समान रुचि भएका सारामदरी मानिसहरूले छुइमी वाल्दोङल खाछ्यानो रुचि क्रियाकलापसँगै गर्ने मोइमिदा भेला हो जमघट। This is थोङोए क्लब समूह। खोङे नाल्गेगा 있는 भकुण्डोमा पखेटा भएको, नाल्गे भनेको पखेटा, प्वाख, पखेटा बुझेन, प्वाख भएको दुसाराम इसाङ दुई वा सोभन्दा बढीले, दुईजना वा सोभन्दा बढीले हालसुइनन खेल्न सकिने खोङ्गुरो आनन्द उन्दोङ्गियो भकुण्डो मार्फत खेल्ने खेल हो। भकुण्डोले खेल्ने खेल हो। This is badminton, badminton, badminton. यो चाहिँ यो कको अब यस्तो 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 हुन्छ, अब पखेटै राखेको हुन्छ सस्तो सस्तोमा, राम्रो राम्रोमा चाहिँ प्लास्टिकको जाली यस्तो हुन्छ। फेरि सुन्नुहोस्, खोङ्गे नाल्गेगा इन्धन भकुण्डो पखेटा भएको भनेको प्वाख भएको दो सारामी इसाङ दुईजना वा सोभन्दा बढीले हालसुइनो खेल्न सकिने खोङ्गुरो हानुन भकुण्डोले खेल्ने भनेको भकुण्डोले खेल्ने उन्दोङ्गे खेल्ने खेल हो। This is badminton, badminton. यसको टुर्नामेन्ट दुई दुईजना बसेर खेलिन्छ म्याच चाहिँ। खेनको भानिरी आपतकालीन काम इसुल्ते भएको बेला सायङानन छुरिपको प्रयोग गर्ने प्रवेशद्वार, प्रयोग गर्ने द्वार हो। This फिसाङ्गो आकस्मिक ढोका, आकस्मिक ढोका, आकस्मिक ढोका। फेरि 긴급한 일이 있을 때 आपतकालीन काम भएको बेला सायङान प्रयोग गर्ने छुरिपको इम्दा आउने जाने ढोका हो, ढोका प्रवेशद्वार हो। This is फिसाङ्गो आकस्मिक ढोका। नेक्स्ट, छियाछलवा भूमिगत रेल र बसुआनेस बसभित्र नोयाक्चाना आरक्षित व्यक्ति वा छाङेन थुङल अपाङ्ग आदिलाई थुङल उयान आदिको लागि अपाङ्ग आदिको लागि छारीमिदा सिट हो। This is नोयाक शासक आरक्षण सिट, आरक्षण सिट। सुन्नु, छियाछलको भूमिगत रेल वा के अरे छियाछल भूमिगत रेल र बसुआनेछ बसभित्र नोयाक्चाना आरक्षित व्यक्ति वा छाङ्गेन तुङल अपाङ्ग आदिको लागि उयानको लागि छारीमिदा सिट हो। This is नोयाक शासक। उम्न्याक 1월 1일로 चन्द्र पात्रोको जनवरी 1 तारिकको रूपमा हानेगा सिजाक छैन कसुल एक वर्ष सुरु भएको कुरालाई, एक वर्ष सुरु भएको कुरालाई, सुरु भएको कुरालाई छुक्खा म्यान्स बधाई दिँदै किनभने नारेमदा मनाउने दिन हो, बधाई दिँदै मनाउने दिन हो। This is सल्लाल कोरियन नयाँ वर्ष, कोरियन नयाँ वर्ष। यसको उच्चार चाहिँ ल सल्लाल भन्नुपर्छ, खास चाहिँ सल्लाल भने नो प्रब्लम, सल्लाल। फेरि सुन्नु, उम्निय गिरोल इरिल्लो चन्द्रपात्रको जनवरी 1 तारिकको रूपमा हानेगा सिजाक कसल सुकामेछ एक वर्ष सुरु भएको कुरालाई बधाई दिँदै खिनेमारो नारिमदा मनाउने दिन हो। This is सल्लाल कोरियन नयाँ वर्ष। उम्न्या गिरोल सिबैलो चन्द्रपात्रको जनवरी 15 तारिकको रूपमा सेहे छत फरुमदाले नयाँ वर्षको पहिलो पूर्ण चन्द्रमा, नयाँ वर्षको पहिलो पूर्ण चन्द्रमा तन नारेमदा उदाउने दिन हो, उदाउने दिन हो, दिन हो। This is छङ्गोल थेबुरुम, छङ्गोल थेबुरुम भनेको नयाँ सालको पहिलो पूर्णिमा। This is नयाँ सालको पहिलो पूर्णिमा, नयाँ सालको पहिलो पूर्णिमा। ल फेरि सुन्नु यसलाई। ओम्न्या गिरल शिवैलो चन्द्रपात्रको जनवरी 15 तारिकको रूपमा सेहे नयाँ वर्ष छत पूर्णिमाले पहिलो पूर्णचन्द्रमा तननारीमा उदाउन देश छङ्गोल थेपुरुम नयाँ सालको पहिलो पूर्णिमा, हाम्रो वैशाख शुक्ल पूर्णिमा जस्तै। वेट, ल फेक्सिप भन ओम्न्या फारल शिवैलो चन्द्रपात्रको अगस्त 15 तारिकको रूपमा हानगाउइरागो त 명절입니다. 한국이라고 더 말하는 मध्य शरदको चाड भनेर पनि भनिने, मध्य शरदको चाड भनिने 명절이나 पर्व हो। This is Chuseok. चुसकको अर्को नाम हानगाउई, अर्को नाम फारोल देबुरुम पर्यो, फारोल देबुरुम। ल नेपालीमा यसलाई कोरियन दसैँ, मध्य शरदको चाड, अगस्तको पूर्णिमा, पूर्णिमा। फेरि ओम्न्याक फारो शिवैलो चन्द्रपात्रको अगस्त 15 तारिकको रूपमा हानगाई रागो त हानन म्याङजरिमदा मध्य शरदको चाड भनिने भनेर भनिने मध्य शरदको चाड भनिने पर्व हो। त्यसै छुसक, अर्को नाम हानगई अथवा फारोल देबुरुम। नेक्स्ट, अरुणी धराखासीम्यान आफूभन्दा ठुला, भन्दा ठुला थोराखासीम्यान स्वर्गवास भयो भने, स्वर्गवास भयो भने भनेको दिवंगत भयो भने मेन्यान प्रत्येक वर्ष 돌아가신 날에 स्वर्गवास भएको दिनमा, स्वर्गवास भएको दिनमा खाजक मोय परिवारहरू भेला भएर, परिवारहरू भेला भएर छिनेनुन विसिकिमिदा गरिने विसिकिमिदा चलन हो। This is छेसा। छेसा means पितृपूजा, पितृपूजा। फेरि सुन्नुहोस्, अरनी थोरागासीम्यान आभन्दा ठुला स्वर्गवास भयो भने थोरागासी नारे स्वर्गवास भएको दिनमा खाजो दुरी मोया परिवार भेला भएर छिनेन उसिकिम्दा भेला भएर गरिने चलन हो। This is छेसा पितृपूजा। सल्लारिना कोरियन नयाँ वर्ष वा नयाँ वर्ष वा छुसक खातन छुसक जस्ता भनेको कोरियन दसैँ जस्ता। छुसक त छुसक हो, त हामीले नेपालीमा सजिलो होस् भनेर कोरियन दसैँ भनेको कोरियन दसैँ जस्ता। म्याङ्जर आछिमे चाडपर्वको बिहान बिहान थोरिनन छेसाइमिदा गरिने पितृपूजा हो, पितृ पूजा हो। This is छारे। छारे भनेको के हो रे? श्राद्ध। श्राद्ध चाहिँ कहिले गरिने? सल्लाह र म्याङ्जर आछेमा। मरेको तिथि पारेर गरिने चाहिँ के रहेछ? छेसा हो भने सल्लाह र छुसक जस्तो चाडपर्व बिहान गरिने चाहिँ के हो? छारे हो। 213 वनमा हेरौँ। हान खनमुराने एउटा भवनभित्र यर खागुगा विभिन्न परिवारले भने धेरै परिवारले, विभिन्न परिवारले थोङनिप जग्रो, थोङनिप भन्ने थोक्रिप होइन, थोङनिप ग चाहिँ ङ र छैन, थोङनिप जग्रो स्वतन्त्रपूर्वक सालसुइत्तर बसोबास गर्न सक्ने गरी भनेको बस्न सक्ने गरी, बस्न सक्ने गरी छेउ निर्माण गरिएको छित्ता भव निर्माण गरौँ, साउ छेउ निर्माण गरिएको बिल्डिङ यङ बिल्डिङ स्वरूपको, बिल्डिङ स्वरूप यङ भनेको यङ थे स्वरूप, भवन स्वरूपको, बिल्डिङ स्वरूपको भनेको भवन स्वरूपको खोङदोङ छुतेकिमिदा संयुक्त आवास गृह, संयुक्त आवास हो। यो के त भन्दा आफातु, आफातु भने अपार्टमेन्ट, अपार्टमेन्ट। हान खनमुराने एउटा भवनभित्र यरखागुका विभिन्न परिवारले भने धेरै परिवारले थोङनिप जग्रो सालसहित स्वतन्त्रपूर्वक बस्न सक्ने गरी छेउ निर्माण गरिएको बिल्डिङ यङ भवन स्वरूपको खोङदोङ छुतेकिम्दा संयुक्त आवास गृह भनेपछि भवन चाहिँ कतिवटा? एउटा भवन हो र हरेक तला चाहिँ आफ्नो परिवार निजी रूपमा बस्न मिल्छ, स्वतन्त्र रूपमा मिल्न मिल्छ, किन्न मिल्छ, तला भाडामा बस्न मिल्छ, आफ्नो ढङ्गले बसिन्छ। यहाँ चाहिँ तामाङको परिवार भयो, यहाँ चौलागाईको परिवार, यहाँ गौतमको परिवार, यहाँ राईको परिवार, विभिन्न परिवारले स्वतन्त्रपूर्वक बसोबास गरेका। This is आफात। ल नेक्स्ट 214मा हान सेदेगा एउटा पुस्ताले पुस्ताले भनेको एउटा परिवारले भनेको पुस्ताले थान्दोगुरो निजी रूपमा सायङ्गानु खुजुरो थिइन प्रयोग गर्ने संरचना भएको, प्रयोग गर्ने संरचना भएको छुतेकिम्निदा आवास गृह, आवास गृह। This is थान्दोक छुतेक निजी निवास। This is निजी निवास, निजी निवास अथवा निजी आवास गृह, निजी आवास गृह। पेसिनु हानसेदेका एउटा पुस्ताले भनेको एउटा एकल परिवारले एउटा पुस्ताले थान्दोरो निजी रूपमा सायङ्गानु खुजरो थिइन प्रयोग गर्ने संरचना भएको छुतेकिमिदा आवास गृह हो। This is थान्दोक छुतेक निजी निवास अथवा निजी आवास गृह। नेक्स्ट, खाक सेदेका प्रत्येक पुस्ताले हानाए खन्चुकमुर आनेछ एउटा आवासीय संरचनाभित्र, एउटा आवास संरचनाभित्र भने एउटै छाना मुनि भनेको सेङ्गोराल छैनन् जीवनयापन गर्न सक्ने, खुजुरो थिइन संरचना भएको छुतेक आवास गृह। This is खोङदोङ छुतेक संयुक्त आवास गृह, संयुक्त आवास गृह। फेसिनु खाक सेदेका प्रत्येक पुस्ताले भनेको त्यहाँ अरू पनि हुन्छन्। हानाए खन्चुकुमार आनेस एउटा आवासीय संरचनाभित्र सिंगोराल छैन जीवनयापन गर्न सक्ने खुजुरो दैन संरचना भएको छुतेक हाउजिङ हो। खोङ खोङ भनेको जिरो, सबैको लागि साझा। जस्तै एउटा परिवारले घर किन्यो, दाजुभाइको परिवार, दाजुको परिवार एउटा फ्ल्याटमा, भाइको परिवार अर्को फ्ल्याटमा, बा आमा अर्को फ्ल्याटमा, चुलो चौका फरक फरक छन्, खानाकुरा आफ्नो आफ्नो बनाएर खान्छन् भने this is खोङदोङ छुतेको। र तपाईँले एउटा घर किन्नुभयो, आफ्नो छोराछोरी श्रीमती लगेर बस्नुभयो, this is थान्दोङ छुतेक। थान भनेको प्रति, त्यसै प्रति परिवार निवास भने निजी निवास, खोङदोङ छुतेक संयुक्त निवास अथवा संयुक्त आवास। नेक्स्ट, फाङ हानाए कोठा एउटामा सेङवारे फिरवान जीवनमा आवश्यक भएको छोइसो हाने न्यूनतमको सल्बिरुल सुविधा सामग्री खान्न तयार गरिएको छिबिम्न घर हो, तयार गरिएको छिबिम्दा घर हो। त्यसो वल्नु एक कोठे घर भनेको एक कोठे आवास गृह। यहाँ चाहिँ होन्जा सानो छलमन सान सारामदो रहेको एक्लै जीवनयापन गर्ने मानिसहरूमा यिनकै यसमा लोकप्रिय रहेको छ। एउटै कोठामा एकातिर बाथरुम, किचन छेउतिर आफ्नो लिभिङ रुम र बेडरुम एउटै भएको यो कोठे घर हो। फेरि सुन्नुहोस्, फाङ आनाए कोठा एउटामा सेङवारे फिरियान जीवन आवश्यक भएको छोइसोहाने न्यूनतम सलबिरुल सुविधा सामग्री खान्नन छेबिमा तयार गरी घर हो देशी वल्नु। नेक्स्ट, वाजाङसिल शौचालय, फुवक भान्सा, थुङ्गल आदि खोङदोङ र सायगानु संयुक्त रूपमा प्रयोग गर्ने, संयुक्त रूपमा प्रयोग गर्ने। सागे फाङ्गुल अद सस्तोमा कोठा भाडामा लिएर, कोठा भाडामा लिएर सेङ्गल हाल सुइन जीवनयापन गर्न सक्ने खण्डमिन्द भवन हो। जीवन यापन गर्न सक्ने भवन हो। This is कोसिवन डेरा। अहिले हामीले काठमाडौँमा बस्ने विद्यार्थीहरूले बस्ने घर नै के हो? डेरा। फेरि सुन्नुहोस्, वाजाङसेल फुवक थोङ्गल शौचालय भान्सा आदिलाई खोङदोङ र सायगाको संयुक्त रूपमा प्रयोग गर्ने भनेपछि हाम्रो किचन चाहिँ आफ्नो आफ्नो प्रयोग गर्छौँ। सागे फाङ्गुल आउँदा सस्तोमा कोठामा भाडा लिएर सेङ्गलाल सिन जीवनयापन गर्न सक्ने खनमुरुमित भवन हो। This is कोसिवन डेरा। भनेपछि शौचालय, किचन आदिलाई संयुक्त रूपमा प्रयोग गर्ने, सस्तोमा कोठा भाडामा लिएर जीवनयापन गर्न सक्ने घर नै के हो? कोसिवन डेरा हो। नेक्स्ट, छन खुबेक कोसिम न्यान्देबुत सन् 1990 को दे भने दशकबाट छुङ्गुक्वा चाइना र भने चीन र थोङनामा पूर्वी दक्षिण एसिया, थोङ भने पूर्व, नाम भने दक्षिण, आ भने एसिया, एसियालाई छुङसिमरो केन्द्रित गरेर, केन्द्रित भएर इन्गिरुल अद्के सिजाखान लोकप्रिय ओगट्न सुरु भएको, लोकप्रिय ओगट्न सुरु भएको हानगुके कोरियाको थेजुङ मुनवाइमिदा लोकप्रिय संस्कृति हो। कोरियाको लोकप्रिय संस्कृति हो। यो के हो? हाल्यो कोरियन लहर, कोरिया थुरेत कोरियन लहर। भनेको 1999 सन् 1990 को दशकबाट छुङ्गका चाइना र थोङनामाहरू पूर्वी दक्षिण एसियालाई छुङसिमहरू केन्द्रित गरेर हिन्गिरी लहतकी सिजाखान लोकप्रिय सुरु भएको हानगुके कोरियाको थेजुङ मुनवाइमिदा लोकप्रिय संस्कृति। This is हाल्यो। यसले भन्न खोजेको कुरा के सन् 1990 को दशकबाट चाइना र पूर्वी दक्षिण एसियालाई केन्द्रित गरेर लोकप्रिय ओगट्न सुरु भएको कोरियाको लोकप्रिय संस्कृति हो। त्यो नै के हो? हाल्यो। आलमाजन छौनी वा मिल्ने प्रकार र खुगिए साइजको खोङ्गुरुल औजार सायङ्गागी सुइन खोसे प्रयोग गर्न सजिलो भएको ठाउँ, प्रयोग गर्न सजिलो भएको ठाउँमा छुनबिए थुनन खसिमिदा तयारी गरेर राख्ने कुरा, गरेर राख्ने कुरा। खोङ्गो छाउनी औजार व्यवस्थापन, औजार व्यवस्थापन अथवा औजार मिलाउने, भनेको आलमाजन 정리와 खुगिए खोङ्गुरो ल मिल्ने प्रकार र साइजको औजारलाई साइँगे सुइनको चाहिँ प्रयोग गरेर सजिलो भएको ठाउँमा छुनबे थुन खसिमिदा तयार गरिराख्ने कुरा। त्यसै खोङ्गु छङ्नी औजार व्यवस्थापन औजार मिलाउने भनेको प्रयोग गर्न सजिलो हुने ठाउँमा मिल्ने प्रकार र साइजको औजारलाई मिलाएर राख्ने कुरा नै औजार व्यवस्थापन। फेरि सुन्नुहोस्, आलमाजन 정리와 मिल्ने प्रकार र खुगिए आकारको खोङ्गुरुल औजारलाई साइँगे सुइनको चाहिँ प्रयोग गर्न सजिलो हुने ठाउँमा छुनबे थुन खसिमिदा तयार गरिराख्ने कुरा हो। त्यसै खोङ्गो छङ्नी औजार व्यवस्थापन। नेक्स्ट, खोजाङ्गे नान कसन बिग्रेर गएको चिज फेगी आगना कवाडीको रूपमा हटाउने, कामनाले वस्तुको रूपमा हटाउने है, कवाडीको रूपमा हटाउने, ल कवाडीको रूपमा हटाउने वा सूर्य मर्मत गरेर सायमानु खसिन्दा प्रयोग गर्ने कुरा हो, प्रयोग गर्ने कुरा हो। This खोङ्गु छमगम औजार निरीक्षण, this खोङ्गु छमगम औजार निरीक्षण भनेको खोजाङ्गी नान कसो बिग्रिएर गएको कुरा चाहिँ फेगिआगन काम नलाउने वस्तुको रूपमा हटाउने, कवाडीको रूपमा हटाउने अथवा सूर्य मर्मत गरेर साइगन खस्ने प्रयोग गर्ने कुरा हो। भनेको काम बिग्रिएर गएको कुरा चाहिँ कवाडीको रूपमा हटाउने अथवा मर्मत गरेर प्रयोग गर्ने कुरा नै के हो? औजार निरीक्षण हो। फेरि खोजाङ्गी नान कसो बिग्रेर गएको चिज चाहिँ फेगिआगन कवाडीको रूपमा हटाउने अथवा सूर्य मर्मत गरेर साइगन खसिन प्रयोग गर्ने कुरा हो। त्यसै खोङ्गु छमगम औजार निरीक्षण। खोङ्गुरो सोनिना औजारले सोनिना फारल हात वा खुट्टामा थाचिकन चोट लाग्ने वा खोङ्गुका तरेस औजार खसेर, औजार झरेर भने औजार खसेर थाचिल्ची गीति भने चोट लाग्न सक्ने भएको कारणले गर्दा सक्ने भएको कारणले गर्दा छाङसोरुल छङ्नियानु कसैमा स्थान मिलाउने कुरा हो, स्थान कुरा हो। This is छङ्नी छङ्दन ठाउँ व्यवस्थापन। भनेको सामान मिलाउने, सामान व्यवस्थापन। फेरि सुन्नुहोस्, खोङ्गु र सोनिना फारिल थाचिकन औजारमा हात अथवा खुट्टामा चोट लाग्ने अथवा खोङ्गुको तरेस थाचिल्छु कि भने औजार झरेर चोट लाग्न सक्ने भएको कारणले गर्दा छाङसरू छङ्नियानु खसिँदा स्थान मिलाउने कुरा हो। त्यो नै ठाउँ छङ्नी छङ्दोन ठाउँ व्यवस्थापन स्थान मिलाउने भनेपछि मिल्ने प्रकार र साइजको औजारलाई प्रयोग गर्न सजिलो हुने ठाउँमा मिलाएर राख्नु न के हो? त्यसपछि खोङ्गु छङ्नी हो भने मिल्ने प्रकार र बिग्रेर गएको चिज चाहिँ कवाडीको रूपमा हटाउने अथवा मर्मत गरेर फेरि प्रयोग गर्ने कुरा चाहिँ औजार निरीक्षण हो, खोङ्गु छमगम हो। औजारले हात अथवा खुट्टामा चोट लाग्ने अथवा औजार झरेर चोट लाग्न सक्ने भएको कारणले गर्दा वरिपरिको ठाउँ मिलाउने कुरा हो। त्यसै छङ्नी छङ्दोन ठाउँ मिलाउने, ठाउँ व्यवस्थापन। खोङ्गु आमल छुनबिहाय टुल बाकस तयार गरेर भनेको औजार बाकस तयार गरेर औजार बाकस टुल बक्स भन्छ, तयार गरेर 종류와 크기별로 प्रकार र साइज अनुसार, प्रकार र साइज अनुसार भनेको आकार अनुसार, साइज अनुसार खङ्गुरुल खुबिरान खसिन्दा औजारलाई छुट्याउने कार्य हो। औजार छुट्याउने कार्य हो। कार्य कुरा हो। This is पगान भण्डार। फेरि सुन्नु, खोङ्गुआमा छुन्ब्यायो टुल बाकसलाई तयारी गरेर छौनिवा खोगबेला खोङ्गुरुल खुबिरायो प्रकार र साइज औजारलाई खुबेरान घसिम्दा विभाजन गर्ने कुरा हो, छुट्याउने कुरा हो। This is फोगान भनेको। फेरि सुन्नु, खोङ्गुआमल छुन्ब्यायो टुल बाकसलाई तयार गरेर छौनिवा खोगी फाल्लो प्रकार र साइज अनुसार खङ्गुरुल खुबेरान घसिम्दा औजार छुट्याउने कार्य। This is फोगान भण्डार। फेरिहरू पुरिएको रासायनिक मल छर्केर, रासायनिक मल छर्केर फाथुल खारा बारी जोतेर सिरुल पुरिकन बिउ छर्ने वा मोजगोल सिमल छुनबिरुला हामीले बिरुवा रोप्ने तयारी गरिन्छ। बिरुवा तयारी गरिन्छ। कहिले हो त? फर्म वसन्त ऋतु, वसन्त ऋतु। फेरि सुन्नु, फेरि पुरीको रासायनिक मल छर्केर फातुल खारा बारी जोतेर सिरुल पुरिकन बिउ छर्ने। सी भनेको सियात हो सर्टकटमा, सिट भनेको। मोजोगोल सिमल सुनबिरुवा हामीले बिरुवा रोप्ने तयारी गरिन्छ। कहिले? फर्ममा। नोने नोङ्यागोल पुरीको खेतमा विषादी छर्केर छापछरुल पोम्न छागबुल झार गोडमेल गर्ने काम, झार उखेल्ने काम खेसो हामीले त लगातार गर्नुपर्छ। कहिले? त्यसै गरी यरुममा, यरुम भनेको ग्रीष्म, यस्तो ग्रीष्म भन्यो भने फेरि सुन्नु, नौने नौङ्याङ पुर्यो खेतमा विषादी छर्केर छापसरू पोप्न छागल छेसो हामीले झार गोडमेल गर्ने काम लगातार गर्नुपर्छ। कहिले? यरुममा, जुन जुलाई अगस्तमा भनेको हाम्रो असार साउन भदौमा। यरुम छरे ग्रीष्मयाममा, ग्रीष्मयाममा छालखियोन राम्ररी हुर्काइएको, राम्ररी हुर्काएको छेसवा फेरुल खदम्निदा सागसब्जी र धान भित्राइन्छ। खदुदा भनेको सुहागा भित्राउनु, भित्राइन्छ। कहिले? खाउलमा। खाउल भनेको शरद। सुन्नु, यरमछारी छालखियोन ग्रीष्म ऋतुमा राम्ररी हुर्काइएको छेसवा फेरुल खदम्निदा सागसब्जी र धान भित्राइन्छ। कहिले हो? शरद ऋतु। कोरियनमा सम्झिन सहिलो पनि छ। 3 महिनाबाट सुरु गर्ने, ती 3 महिना भाग लगाइदिए फर्म यार खाउल ख्याउल आइहाल्छ। फर्मको लागि कहिले? सामल सावल ओभल, सामल सावल ओभल। यरुङलाई युवल सिरोल फारल, युवल सिरोल फारल। शरद ऋतुको लागि खुवल सिवल र सिबिरल। इल्यान्दोङ सायङान एक वर्षमा प्रयोग गरिएको, एक वर्ष अवधि सायङान प्रयोग गरिएको नोङखिगिरुल कृषि उपकरण सूर्यको मर्मत गरेर ठाउँमे अर्को वर्ष नोङसार खेगामी खेतीको योजना बनाइन्छ। खेतीको योजना बनाइन्छ कहिले? ख्यौलमा। ख्यौल भनेकी हिउँद। कहिले पर्यो? सिबिरोल, इरोल र इयोल, डिसेम्बर, जनवरी, फेब्रुअरी। 1년 동안 사용한 농기구를 एक वर्षसम्म अवधिसम्म प्रयोग गरिएको कृषि उपकरणलाई सूर्यको मर्मत गरेर थामी अर्को वर्षको नौसारो खेको हामीले खेतीको योजना बनाइन्छ। त्यो कहिले? ख्यौलमा। भनेपछि वसन्त ऋतुमा के गरिन्छ? फिरेल पुरेको रासायनिक मल छर्केर फातुल खारा बिरु बारी जोतेर सिरुल पुरिकन मजुल सिमल सुन्मिरा बिउ छर्ने अथवा बिरुवा रोप्ने तयारी गरिन्थ्यो। कहिले? फोममा। यरुममा भनेको नोने नौयागुल पुरीको खेतमा विषादी छर्केर छाप्चोर पम्नु छागुल खेसो या मिदा झार गोडमेल गर्ने काम लगातार गर्नु त्यो यरुममा हो। हाम्रो असार साउन भदौमा हो। अनि फोममा यरुम छरे ग्रीष्म ऋतुमा छालख्यौँ राम्ररी हुर्काएको छेसोवा सागसब्जी र फ्यारुल खदुरुन खेजर मिदा अथवा फ्यारुल खदु खदमिदा धान भित्राइन्छ कहिले? खाउलमा। इल्यान दोङन सायङान नौगिरो सूर्यको एक वर्ष अवधिसम्म प्रयोग गरियो कृषि उपकरणलाई मर्मत गरेर ठाउँमै नौसारो खेत अर्को वर्षको खेतीको योजना बनाइन्छ। त्यो चाहिँ कहिले हो? ख्यौलमा, हिउँदमा भनेको डिसेम्बर, जनवरी, फेब्रुअरी हो। 227번 227 खुल्लो छोगने ख्वानान श्रम शर्तमा सम्बन्धित फुन्जेङुल, फुन्जेङ भनेको ट्रबल, दुःख, समस्यालाई समस्या 예방하고 रोकथाम गर्ने वेगुगिन खोलो जाए खोनिगुल विदेशी मजदुरको अधिकार र हितलाई खोल्ली प्लस एकबाट खोनिका आएको। खोल्ली भनेको खोल्ली भनेको के? अधिकार कार प्लस इक भनेको के? फाइदा, यहाँबाट आएको हो फाइदा अथवा हित भनेको। 외국인 근로자의 विदेशी मजदुरको 권익을 보호하기 위하여 अधिकार र हित संरक्षण गर्नको लागि अधिकार र हित 보호하기 위하여 संरक्षण गर्नको लागि संरक्षण गर्नको लागि फबुरो छङ्गिजिन ससेकिमिदा कानुनद्वारा निश्चित गरिएको भनेको कानुन मार्फत कानुनले छङ्गेजी निश्चित गरेको ससेकिमिदा बयान पत्र हो। डिस्क्राइब पेपर ससिक बयान पत्र हो। त्यसो कि फ्योजुङको लक्ष्य स्तरीय श्रम सम्झौता पत्र यो भनेको कि स्तरीय श्रम सम्झौता पत्र। फेरि सुन्नु, फ्योजुङको लक्ष्य ख्वानान फुन्जेङुल स्तरीय श्रम सम्झौतामा सम्बन्धित समस्यालाई 예방하고 रोकथाम गर्ने 외국인 근로자의 विदेशी मजदुरको 권익을 보호하기 위하여 अधिकार र संरक्षण गर्नको लागि फबुरो छङ्गेजी कानुनले निश्चित गरेको सस्यको बयान पत्र हो। देश स्तरीय फ्योजुङको लक्ष्य स्तरीय श्रम सम्झौता पत्र भनेको मजदुरको अधिकार र हितलाई पनि संरक्षण गर्ने कानुनी सम्झौता पत्र हो। 대한민국의 गणतन्त्र कोरियामा छाङ्गी छेरिवान हो लामो समय बसोबास गर्ने, लामो समय बसोबास गर्ने वेगुगिने विदेशीको छेर्यो ह्यानवाङ, विदेशीको छेर्यो ह्यानवाङ बसाइको वर्तमान अवस्था मित्र। सिनबन ख्वानगेरुल वैधानिक बसाइ सम्बन्धलाई, वैधानिक बसाइ सम्बन्धलाई वैधानिक बसाइ सम्बन्धलाई छङवाकी फाकाको स्पष्ट तरिकाले चेक जाँच गर्ने, स्पष्ट तरिकाले चेक जाँच गर्ने र खुक्चे फप्साङ अन्तर्राष्ट्रिय कानुन अनुसार वेगुगिनेगे अन्तर्राष्ट्रिय राष्ट्रिय कानुन अनुसार वेगुगिनेगे फुयान विदेशीलाई अनुमति दिएको, विदेशीलाई अनुमति दिएको खोल्लिरो फोहानुन खसल मारम्दा अधिकारलाई संरक्षण गर्ने अर्थलाई बुझाउँछ। अधिकार संरक्षण गर्ने कुरालाई बुझाउँछ। केले? वेगुक इन्दुङनोकजोङ विदेशी परिचय पत्र। के हो यो? विदेशी परिचय पत्र, विदेशी परिचय पत्र। हेर्नुहोस्, 대한민국의 गणतन्त्र कोरियामा छाङ्गी भने लामो छेरिवानु लामो समय बसोबास गर्ने वेगुगिने विदेशको छेरिवानवाङ बसाइको वर्तमान अवस्था मृत सिनबन ख्वाङ्गे र वैधानिक बसाइ सम्बन्धलाई छङवाकी फाक स्पष्ट तरिकाले चेकजाँच गर्ने खुक्चे फप्साङ अन्तर्राष्ट्रिय कानुन सम्बन्धी वेगुगिने विदेशीलाई पुयान अनुमति दिएको खोल्लिरू फुवानु खसल माराम्दा अधिकारलाई संरक्षण गर्ने कुरालाई बुझाउँछ। त्यसलाई केले? वेगुक इन्दुङनोकजोङ विदेशी परिचय पत्र। 229 조금 늦게까지 अलिकति अबेरसम्म, अलिकति अबेरसम्म 일을 했지만 काम गरे तापनि यल्सी जाने 10 बजे अघि, 10 बजे अघि थैगुन हेर्नु कसल मारान कामबाट छुट्ने कुरालाई बुझाउँछ, कामबाट छुट्ने कुरालाई जनाउँछ, छुट्ने कुरालाई जनाउँछ। केले त? यन्जाङ खुल्लो थप श्रम अथवा छाना भन्ने पनि हुन्छ, ओटी थप श्रम। केले? थप श्रम ओटी, ओटी भनेको ओभर टाइम, ओभर टाइम। सुन्नु, 조금 늦게까지 अलिकति अबेरसम्म 일을 했지만 काम गरे तापनि यल्सी जाने थैगुन हेर्नु कसल माराम्दा 10 बजे अघि कामबाट छुट्ने कुरा 10को ठाउँमा 11 12 13 अथवा 1 2 3 4 5 6 7 5 6 बिहान 6 बजीसम्म भयो भने त्यो चाहिँ हामी यागान खुल्लो भन्छौँ। खुल्लो जग्गा मजदुरले फार्म एलसीबाट राति 10 बजेदेखि 10 बजेदेखि नेल आछिम यससीकाजी भोलिपल्ट भोलि बिहान भनेको भोलि बिहान 6 बजीसम्म, 6 बजेसम्म खुनमानु कसल माराम्दा काम गर्ने अर्थलाई बुझाउँछ, काम गर्ने कुरालाई बुझाउँछ, काम गर्ने कुरालाई बुझाउँछ। केले त? यागुन, यागुन भनेको रात्रि काम, रातिको काम भनेको रातिको काम। हेर्नु, खुल्लो जग्गा मजदुरले फामेल्सीबाट राति 10 बजेदेखि नेल आछे भोलिपल्ट बिहान भनेको भोलि बिहान यसपछि काली 6 बजीसम्म खुनमानु कसलमा राम्दा ड्युटी गर्ने कुरा बुझाउँछ। This is यागुन। गुड। खुल्लो जग्गा मजदुरले फामेल्सीबाट राति 10 बजेदेखि 10 बजेदेखि नेल आछिम यसपछि काजी भोलि बिहान 6 बजेसम्म खुनमानु खिगानु मारामिदा काम गर्ने अवधिलाई बुझाउँछ। काम गर्ने अवधिलाई बुझाउँछ। This is यागान रात्रि काल, माथि काम, this is काल भनेको रातिको समय, रातिको समय। भनेपछि खुनमानुन खसुल मारामिदा ड्युटी गर्ने कुरालाई बुझाउँछ। भन्यो भने खुनमुर मारामिदा भने यागुन लाने, खिगानुल मारामिदा सिगानुल मारामिदा भन्यो भने चाहिँ यागानमा चाहिँ गान इज खिगान। यो गान कहाँबाट आयो? खिगान सिगान। यो के रे? खिगान अथवा सिगान। त्यस अवधि समय। यो गुण कहाँबाट आयो? यो यागान खुन्मुको सर्टकट हो। यागान खुन्मुको सर्टकट के रे? यागुन। यागान खुन्मुको सर्टकट के रे? यागुन। यागानको या, गुणको गुन्छ। त्यसो रात्रि काम हो, त्यसो रात्रि काल। 232 में हो। खोल्नो खिजुन बाबु ये श्रम मापदण्ड कानुन मार्फत, श्रम मापदण्ड कानुन मार्फत ख्युजङ थैन नियमित बनाइएको, नियमित बनाइएको, रेगुलेट गरिएको बनाइएको सातजना खुल्लो जागे रोजगारदाताले मजदुरलाई, रोजगारदाताले मजदुरलाई छोयानो दिनुपर्ने हिउर माराम्दा बिदाको दिनलाई बुझाउँछ। दिनुपर्ने बिदाको दिनलाई बुझाउँछ। त्यसै फप्जङ हिल कानुनी बिदाको दिन, कानुनी बिदाको दिन। प्रयोग गर्छ नु। खुल्लो खिजुन बाबु ये श्रम मापदण्ड कानुन मार्फत ख्युजङ थोइ नियमित बनाइएको हिसाब जानुन् रोजगारदाताले खुल्लो जाएकी मजदुरलाई छोयानो दिनुपर्ने हिरो माराम्दा बिदाको दिनलाई बुझाउँछ। त्यसै फप्जङ हिल कानुनी बिदाको दिन। नेक्स्ट, वैसाय कम्पनीको थान्छे एभाग सामूहिक सहमति आदिबाट, थान्छे एभाग थान्छे सामूहिक सहमति एभाग सहमति आदिबाट छङहाय सिंहन निश्चित गरेर लागू गरिएको, निश्चित गरेर लागू गरिएको युगारण मारामिदा बिदाको दिनलाई बुझाउँछ। बिदाको दिनलाई बुझाउँछ। केले? याक्चङ युगा सम्झौता अनुसारको बिदाको दिन। This is सम्झौता बिदा भनिन्छ। भनेपछि कम्पनीले सामूहिक सहमतिबाट निश्चित गरेको त्यो चाहिँ याकजङ पर्यो, खुल्लो खिजन पबले गरेको चाहिँ फपले गरेको फपजङ भयो। यसरी सरल सरल भाषामा बुझ्नु पर्यो। फेरि सुन्नु, वैसाय थान्छे एब्याक थुङ्गे कम्पनीको सामूहिक सहमति आदिबाट छङ्गाए निश्चित गरेर सिंहानन लागू गरिएको युगाहरू मारामा बिदाको दिनलाई बुझाउँछ याकचङ युगा सम्झौता बिदा। खुल्लो खिजुन बिना श्रम मापदण्ड कानुन वा वैसाय थान्छे हेब्याक थुङ्गे कम्पनीको सामूहिक सहमति आदिबाट कम्पनीको सामूहिक सहमति आदिबाट छम्बु त खुल्लो उइमीको आफ्नो नारे नाल्लो पहिलेबाट काम गर्न नपर्ने दिनको रूपमा छम्बु त पहिलेबाट खुल्लो उइमुका श्रम कर्तव्य आफ्नो नाल्लो नभएको दिनको रूपमा छङ्गाको निश्चित गरेर सिँगानो लागू गरिएको निश्चित गरेर सिँगानो लागू गरिएको नारुल मारामला दिनलाई बुझाउँछ, दिनलाई बुझाउँछ। पहिलेबाट श्रम कर्तव्य नभएको काम गर्न नपर्ने दिन this is के हो? हिल हो, बिदाको दिन, बिदाको दिन अङ्ग्रेजीमा हलिडे भन्छ। भनेपछि पहिलेबाट काम गर्न नपर्ने, जस्तै नेपालको शनिबार भने कोरियाको छुयुलहरू हुनसक्छ, भने छुयुल भनेको शनिबार हुनसक्छ, आइतबार हुनसक्छ, अथवा एक दिन त भइहाल्छ। खुलोजाइ मजदुर दिवस, वैसाय छाङ्ने बिल कम्पनीको स्थापना दिवस चाहिँ पहिल्यै तोकिएका हुन्छन्। फेरि सुन्नुहोस्, खुल्लो खिचमा बिना श्रम मापदण्ड कानुन अथवा वैसाय थान्छे हेब्याक तुङ्गेछ कम्पनीको सामूहिक सहमति आदिबाट छौम्बु त पहिलेदेखि खुल्लो उइमुको आफ्नो नाल्लो श्रम कर्तव्य नभएको दिनको रूपमा छङ्गाको निश्चित गरेर सिँगानो लागू गरिएको नारुल माराम दिनलाई बुझाउँछ। This is युइल, बिदाको दिन, हलिडे। नेक्स्ट, खुन्मो उइमुगा इनो नारीजेमान श्रम कर्तव्य भएको दिन भए तापनि खुल्लो जाए छङ्गुना मजदुरको माग वा थुकबेरा साइए विशेष कारणको छुङजोगरो यिनी सन्तुष्टिको कारणले, छुङजोग भने सन्तुष्टिको कारणले, सन्तुष्टिको छुङजोगको कारणले म्यान्जेभादन स्वीकृति प्राप्त गरेको नारीमा दिन हो, स्वीकृति प्राप्त गरेको दिन हो, स्वीकृति प्राप्त गरेको दिन हो। सुन्नु, खुल्लो उइमुका इनो नारीजीमा श्रम कर्तव्य भएको दिन भए खुल्लो जाए मजदुरको छङ्गुना माग अथवा थुकबेरन सहाय विशेष कारणको छुङजोग्रो यिनी सन्तुष्टिको कारणले म्यान्जे फादो नारीमा स्वीकृति प्राप्त गरेको दिन हो। This is युगा। युगा भनेको के? बिदा। अङ्ग्रेजी भने लिभ, भ्याकेसन पनि भन्छ। ल चाहिँदैन लिने, जस्तै फ्याङ्गा युगा बिरामी बिदाहरू, यो चाहिँ के हुन्? बिरामी बिदा। जस्तै फ्याङ्गा युगा बिरामी बिदा, तपाईँ बिरामी भयो भने कम्पनी त बन्द हुँदैन, आफ्नो लागि बिरामी बिदा। यन्छा युगा वार्षिक बिदा, यो सरकारले तोक्ने हो। यन्छा युगा वार्षिक बिदा, यो 15 दिन हुन्छ। सेङ्नी युगा रसोला बिदा महिलाहरूले लिने सेङ्नी युगा रसोला बिदा।
सानजन हो युगा सुत्केरी हुनु र अघि र पछि गरेर पाइने 3 महिने बिदा। सान जन हो युगा अथवा सान जन हो युगा, सान जन थोप्लो हो युगा सुत्केरी हुनु र अघि र पछि गरी पाइने बिदा, यसलाई सुलसान युगा भनिन्छ। सुत्केरी बिदा, प्रसुति बिदा, सुलसान युगा, प्रसुति बिदा। ख्यङजो युगा सुख दुःखको बिदा, कसैको मृत्यु होला, कम्पनी एक्सिडेन्ट भएर कति भवितव्य मर्ला र कतिपयको विवाह, म्यानेजरको बिहे होला। ख्यङजो युगा सुख दुःखको बिदा। बिदा भनेपछि युगा सरकारी पनि हुन्छ, सरकारले तोक्यो पनि हुन्छ र कम्पनीले तोक्यो पनि हुन्छ। These all are युगा। त्यसो भए ह्युलको बारेको पनि एक दुईवटा इक्जाम्पल चाहिँ थियौँ। ह्युल, ल मेटौँ। ह्युलको बारेमा एक दुईवटा इक्जाम्पल लेखौँ। ह्युल भने के रहेछ? बिदाको दिन, जस्तै हलिडे, बाबाआमाले हामीलाई हली बनाउने दिन, फ्री डे। जस्तै छु युइल हप्ते बिदाको दिन, छु युइल हप्ते बिदाको दिन। खुल्लो जाए नाल मजदुर दिवसको दिन, खुल्लो जाए नाल मेको 1 तारिक, यो पहिले त के हुन्छ, यो कहिले हो? मे 1 मा हो, मजदुर दिवसको दिन, मजदुर दिवस। वैसा छाङ्ने बिल कम्पनीको स्थापना दिवस, वैसाए छाङ्ने बिल कम्पनीको स्थापना दिवस, कम्पनीको स्थापना दिवस। ल यो कम्पनीले पनि तोक्या हुन्छ, सरकारले तोक्या। ह्युल इज पहिले छम्बु त खुल्लो उइमुका हमनो नारीमिदा पहिलेबाट श्रम कर्तव्य नभएको दिन हो भने ह्युलमा जाने। खुल्लो उइमुका इनो नारीजीमा श्रम कर्तव्य भएको दिन भए तापनि खुल्लो जाए छङ्गुना मजदुरको माग अथवा थोकबेरन सहाय विशेष कारणको छुङजोग ऋण सन्तुष्टि कारणले मेन्जे फादो नारीमिदा स्वीकृति प्राप्त गरेको दिन हो भन्यो भने चाहिँ त्यसलाई चाहिँ युगामा लानु पर्छ। यति भएपछि युगा र ह्युलको बारेमा पनि बुझ्नुभयो भन्ने लागेको छ। 236 236 नम्बर हेरौँ। 일주일에 하루는 एक हप्तामा एक दिन। हिराजी आनादो काम नगरे तापनि, काम नगरे पनि इम्गुमुल फातको सुन्ने नारेमिदा ज्याला भनेको पारिश्रमिक, ज्याला भनेको पारिश्रमिक, फातगोप लिएर प्राप्त गरेर सुइनो नारेमिदा आराम गर्ने दिन हो, गर्ने दिन हो। This is के हो त? युगुप युगुप छोइल तलबी हप्ते बिदाको दिन, तलबी हप्ते बिदाको दिन, बिदाको दिन। सुन्नु, 일주일에 하루는 एक हप्तामा एक दिन हिराजी आना त काम नगरे पनि इमगोल भातको ज्याला लिएर सुइनो नारिमदा आराम हुँदा हप्तामा एक दिन त काम नगरे पनि ज्याला पाइन्छ। त्यसै युगुप छोइल तलबी हप्ते बिदाको दिन। फनिने ख्यारनी ना स्वयंको विवाह वा फमोनिय फ्याङवानथोङका खातन अभिभावकको भने बाबुआमाको अभिभावकको 평환 같은 बिरामी आदि जस्ता, 평환 भनेको बिरामी, बिरामी आदि जस्ता साजुङरो परिस्थितिले 일시적으로 अस्थायी रूपमा 출국하는 방법입니다। देश छोड्ने विधि हो, देश छोड्ने विधि हो। अस्थायी रूपमा फेरि कोरिया जान पाउँछ। त्यो भनेको 일시적으로 अस्थायी रूपमा देश छोड्ने, अस्थायी रूपमा देश छोड्ने। इल्सी, इल भनेको दिन, सी भनेको बजे, दिन र समय। जाने टिकट पनि हुन्छ, फर्किने टिकट पनि हुन्छ। फेरि जाने टिकट त सधैँ आफ्नो देशमा, त्यहाँबाट फेरि फर्किने दिनको पनि पहिले टिकटिङ गरेर आउँछ। यसै वाङबोक हाङगोङ भन्नुहुन्छ, के अरे वाङबोक, वाङबोक भनेको कि दुईतर्फी, वाङबोक हाङगोङवन, हाङगोङगोन यसलाई भनेको फिङ्गी फ्यो भनेको फ्यो, दुईतर्फी टिकट, दुईतर्फी हवाई टिकट हुन्छ, टिकट हुन्छ, दुईतर्फी के हुन्छ, हवाई टिकट हुन्छ। फ्यान्दो भनेको एकतर्फी। ल फेरि सुन्नुहोस्, फोनिनी खेरनी स्वयंको विवाह अथवा फोनीमै अभिभावकको फ्याङवान 같은 बिरामी आदि जस्ता साजङ्ग परिस्थितिले 일시적으로 अस्थायी रूपमा 출국하는 방법 देश छोड्ने विधि हो। धेरै त्यो नै के हो, 일시 출국고। 어머니가 편찮으셔서 आमा बिरामी होइबक्सेर, होइसिएर भनेको भएर, होइबक्सेर, ल होइबक्सेर भनेको भएर 대한민국에 도착하자마자 गणतन्त्र कोरियामा पुग्ने बित्तिकै, गणतन्त्र कोरियामा पुग्ने बित्तिकै पाल्ली खोयाङे, खोयाङे, खोयाङे होइन खोयाङे, पाल्ली हेर्ने छिट्टै खोयाङे जन्मघरमा थोरा खान खसल माराम फर्केर जाने कुरालाई बुझाउँछ, फर्केर जाने कुरालाई बुझाउँछ, जाने कुरालाई बुझाउँछ। फेरि सुन्नु, 어머니가 편찮으셔서 आमा बिरामी भइबक्सेर 대한민국이 도착하자마자 गणतन्त्र कोरियामा पुग्ने बित्तिकै पाली खोयाङे थोरा खानु खसल माराम तुरुन्तै भनेको छिट्टै जन्मघरमा फर्केर जाने कुराहरू बुझाउँछ। देशी छोगी खोगी यो फर्किने कुरा हुँदैन, यो तुरुन्तै देश स्वदेश फिर्ती, तुरुन्तै स्वदेश फिर्ती, स्वदेश फिर्ती भनेको समय अगावै समय स्वदेश फिर्ती भनेको तपाईँको हुनुपर्ने बिताउनु पर्ने समयभन्दा अगाडि नै फर्किने, तुरुन्तै स्वदेश फिर्ती, नफर्किने गरी फर्किने हो। यो भनेको नफर्कने गरी चाँडै स्वदेश फिर्ती। यो मान्छे फेरि जानु पऱ्यो भने फेरि इक्जाम दिनु पऱ्यो, प्रोसेसमा जानु पऱ्यो भने हामी ट्रेनिङ समयभन्दा अगाडि आउँछौँ, 3 महिनाको परीक्षणकाल, त्योभित्र फर्किनलाई पनि छोइ भनियो। फेरि सुन्नुहोस्, 어머니가 편찮으셔서 आमा बिरामी भइबक्सेर 대한민국에 도착하자마자 गणतन्त्र कोरियामा प्रवेश गर्ने बित्तिकै पाली खोयाङे थरखान खसल मारेर छिट्टै जनावर फर्केर जाने कुरालाई बुझाउँछ। देखि छोकी खुइको तुरुन्तै स्वदेश फिर्ती अथवा नफर्किने गरी चाँडै स्वदेश फिर्ती। 239मा 고용노동부에서 श्रम विभागबाट छेखोइङ वागिन्सल पुनरोजगारको पुष्टि कागज छे भने पुनः खोइङ भने पुनरोजगार हो वागिन्सल पुष्टि कागजात फादामेन लिएर आएको छ भने 4 년 10개월 4 वर्ष 10 महिना, 4 वर्ष 10 महिना छोगाजी आनु नथपिकन भनेको नबढाइकन, एक्स्ट्रा नगरी 4 वर्ष 10 महिना नबढाइकन सीमित गरेर नबढाइकन फमिने सीमित गरेर भने त्यसैमा सीमित गरेर लिमिट गरेर फमिने त सीमित गर्नु, सीमित गरेर छेर्यो यन्जाङी खानुआमल मारामिदा बसाइ अवधि थप गर्न सम्भव हुने कुरालाई बुझाउँछ। बसाइ अवधि छेर्यो यन्जाङ बसाइ थप गर्ने खानुआमल सम्भावनालाई बुझाउँछ, सम्भावनालाई बुझाउँछ। केले त छेर्यो यन्जाङ खानु खेगान बसाइ अब बसाइ अवधि सम्भव हुने अवधि बसाइ छेरी खान बसाइ थप गर्ने सम्भव अवधि। सुन्नु खोयङ नोदोङबेस श्रम विभागबाट छे खोयङ वागिन्सर पुनरोजगारको पुष्टि कागजातलाई फादामा लिएर आएको छ भने 4 년 10개월 저가지 않는 4 वर्ष 10 महिनालाई नबढाइकन फमुइने सीमित गरेर छेरी यन्जाङी बसाइ अवधि थप गर्ने बसाइ थप गर्ने खानुगामा माराम्निदा सम्भव हुने कुरालाई बुझाउँछ। त्यो छेरी यन्जाङ खानु खिगान 4 वर्ष 10 महिना भनेको हाम्रो छेर्यो यन्जाङ खानु खिगान हो, बसाइ अवधि थप गर्न सम्भव हुने अवधि अथवा छेर्यो खानु खिगान भने पनि छ बसाइ सम्भव अवधि। यसलाई अर्को शब्दमा के भन्न मिल्छ? छेर्यो खानु खिगान बसाइ सम्भव अवधि। 외국인 근로자의 विदेशी मजदुरको ख्याङ्गो अवस्थामा खुङ्ने ममुरुल्सु इनु खिगान राष्ट्रभित्र देशभित्र ममुरुल्सु इनन खिगानी बसोबास गर्न सक्ने अवधि, बसोबास गर्न सक्ने अवधि। सामने नै छ छोइदे 4 년 10개월 입니다. 4 वर्षदेखि 3 वर्षदेखि सामने 3 वर्षदेखि बढीमा 4 년 10개월입니다. 4 वर्ष 10 महिना, 4 वर्ष 10 महिना हो। देखि छेरी खानु खिगान बसाइ सम्भव अवधि, बसाइ सम्भव अवधि। फेरि सुन्नु, 외국인 근로자의 경우 विदेशी मजदुरको अवस्थामा खुङ्ने ममरोल सैनो खिगानी राष्ट्रभित्र हुने देशभित्र बसोबास गर्न सक्ने अवधि सामने नै छ 3 वर्षदेखि छोइदे बढीमा 4 년 10개월입니다. 4 वर्ष 10 महिना छेरी खानु खिगान बसाइ सम्भव अवधि। वैसाय सङ्गोकजङ्गिन कम्पनीको सफलतापूर्वक गर्दा सङ्गोकजङ्गिन सफलतापूर्वक 인간 관계를 मानवीय सम्बन्ध 만들고 싶은 बनाउन चाहने, बनाउन चाहने। 직장인 일하면 कम्पनीको कामदार हो भने, कम्पनीको कामदार हो भने 함께 일하는 동료와 सँगै काम गर्ने सहकर्मी र सँगै काम गर्ने सहकर्मी र सहकर्मी र सांसारुल उच्च कर्मचारीलाई, उच्च कर्मचारीलाई 기분이 좋게 만드는 말입니다. मुड खुसी बनाउने भनेको मनोभाव खुसी, मुड अङ्ग्रेजी शब्द हो, मनोभाव भन्ने हुन्छ। मनोभाव 좋게 만드는 राम्रो बनाउने, बनाउने 말입니다. भाषा हो। This is खामथान, खामथान भनेको हौसला, खामथान हौसला। फेरि सुन्नु, 회사의 성공적인 कम्पनीको सफलतापूर्वक 인간 관계를 मानव सम्बन्धलाई 만들고 싶은 बनाउन चाहेको अथवा चाहने। 직장인 일하면 कम्पनी कामदार हो भने 함께 일하는 सँगै काम गर्ने 동료와 सहकर्मी र संसारहरू के पनि छोक्के उच्च कर्मलाई मन खुसी हुने गरी अथवा मन राम्रो हुने गरी 만드는 बनाउने 말입니다. बनाउने भाषा हो। त्यसो खामथान हौसला। 오늘 정말 예쁘네요. 잘생겨 보이네요. यस्तो भन्ने। 동료들과 함께 सहकर्मी सँगसँगै कर्मीहरूसँग सँगै 술과 음식을 रक्सी र भोजनलाई, रक्सी र भोजन 즐겨 먹는 것을 넘어 रमाइलो गरी खाने, रमाइलो गरी खाने। 것을 넘어 कुरा भन्दा अझै बढी, कुरा भन्दा अझै बढी नम अझै बढी। 직장 생활의 कार्यजीवनको 연장 선상으로 बृहत रूपमा 인식 थैनन् पहिचान गराउने, पहिचान गराउने। 특별한 자리입니다. विशेष स्थान हो, विशेष के हो? स्थान हो। यो नै के हो? वैश्विक कम्पनीबाट। 동료들과 सहकर्मीसँग 함께सँगै 술과 음식을 즐겨 먹는 रक्सी र भोजनलाई रमाइलो गर्ने कुरा हो। नम अझै बढी 직장 생활의 कार्यजीवनको 연장 선상으로 बृहत रूपमा 인식 थैनन् पहिचान गराउने 특별한 자리입니다. विशेष स्थान this is वैश्विक, वैसा प्लस शिक्षाबाट वैश्विक आयो। 다양한 외국어로 विभिन्न विदेशी भाषामा सर्भिस로 थाइगैन सेवा भइरहेको, सेवा भइरहेको। 외국인 근로자 및 विदेशी मजदुर र साबजे रोजगारदाताको खोङखोङ छियोनल उहान सार्वजनिक सहायताको लागि, सार्वजनिक सहायताको लागि खिगवानिमिदा संस्था हो। यो नै के हो? वैगुक इलेक 상담센터 विदेशी मजदुर परामर्श केन्द्र। रोजगारदातालाई पनि दिने भयो, विदेशी मजदुरलाई पनि, विदेशी मजदुर परामर्श केन्द्र। फेरि सुन्नु, 다양한 외국어 विभिन्न विदेशी भाषामा 서비스 सेवा भइरहेको 외국인 근로자 및 विदेशी मजदुर 사업주의 रोजगारदाता 공공 지원으로 सार्वजनिक सहायताको लागि 기관이며 संस्था हो। देशी 외국인 인력 상담센터 विदेशी मजदुर परामर्श केन्द्र। 외국인 근로자를 विदेशी मजदुरलाई थोप्की विहान सहायता गर्नको लागि खिग्वानु र संस्थाको रूपमा हानगुक कोरियन भाषा तालिम, कोरियन भाषा तालिम, कम्प्युटर तालिम, कम्प्युटर तालिम मित र 다양한 문화 체험이 통해 विभिन्न सांस्कृतिक अनुभूति आदिलाई खिवे कानुन योजना बनाउने खिगवा निमित्त संस्था हो। योजना बनाउने संस्था हो। यसले प्रोग्राम पनि दिन्छ। वैगुक इल्याक छियन सेन्टर विदेशी मजदुर सहायता केन्द्र, यसले चाहिँ प्रोग्राम पनि दिन्छ। माथि वैगुक इल्याक साङ्दा प्रोग्राम दिँदैन, त्यसले चाहिँ मौखिक परामर्श दिन्छ। साउजी तिमी यसो गर, तुम कमदार तिमी यसो गर भन्ने। फेरि सुन्नु, वैगुक खुलोजारो थोप्की उयान विदेशी मजदुरलाई सहयोग गर्नको लागि खिवान संस्थाको हाङगुको केही कोरियन भाषा तालिम, कम्प्युटर तालिम मित्र थायाङान मुनुवा छेमी थुङ्गल विभिन्न सांस्कृतिक अनुभूति आदिलाई खिवाकान योजना बनाउने खिवान संस्था हो। देशी वैगुक इल्याक छियन सेन्टर विदेशी मजदुर सहायता केन्द्र। यति गरेपछि तपाईहरुलाई नयाँ किताब, पुरानो किताब, 2024 डिसेम्बरमा संस्करित भएको परिमार्जन भएको नयाँ पुस्तक र 2015 देखि 2018 मा फेरि पुनर्मा परिमार्जन गरिएको पुस्तकहरूलाई पनि कभरेज गरेर तपाईहरुलाई पढाइसकेको छु। हाम्रा अहुईहरू अहुई 1 1 देखि 50, 51 देखि 100 सम्म अहुई 2 र 51 देखि 101 देखि 151 सम्म 150 सम्म अहुई 3, 151 देखि 200 सम्म हामीले 4 र 201 देखि 244 सम्म चाहिँ अहुई 5 गरेर यसरी 5वटा पार्ट्स यहाँले हेर्न नभुल्नुहोला। यति अहुई आयो भने तपाईहरुलाई यति राम्रोसँग तपाईहरुले पढ्नुभयो भने अहुईहरू सायद बाहिर जाँदैनन्। बाहिर गइहाल्यो भने पनि यहाँहरूले यति पढेबाट यहीँबाट जोडेर तपाईहरुले परीक्षामा सफल हुन सक्नुहुनेछ। खिरेन्द्रराज मोक्तान योगमणि र नमस्कार इन्स्टिच्युटको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र रचनात्मक सुझाव पनि दिनुहोला। ओटिस प्लेटफर्ममा हाम्रा बेसिकदेखि एडभान्ससम्मका सम्पूर्ण च्याप्टरहरू रहेका छन्। प्ले स्टोरमा गएर ओटिस डाउनलोड गरेर हेर्न नभुल्नुहोला। खामसामनिदा।